24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार, क्या रमाइलो टिभीमा स्वागत छ। साथमा छु म प्रणव सुवेदी। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानको काम पुनः सुचारू भएको छ। कोरोनासँग लड्न सरकारले गत चैत्र 11 गतेबाट लकडाउन घोषणा गरेदेखि देशको जनजीवन ठप्प बन्यो। लकडाउन देखाएर धेरै परियोजनाहरू रोकिए, तर चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको काम भने अहिले पनि निरन्तर छ। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको रंगशालाको काम चैत्र 9 गतेबाट रोकिएको थियो, तर वैशाख 20 गतेदेखि पुनः कामदारलाई सुरक्षित अवस्थामा राखेर काम सुचारू गरिएको हो। फाउन्डेसनले सीमित जनशक्ति र स्रोत साधनमा काम अघि बढाइरहेको फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुरुसले जानकारी दिनुभयो।
विषम परिस्थितिमा पनि हामी रङ्गशाला निर्माण अभियानलाई निरन्तरता दिइरहेका छौँ। गत चैत्र 9 गतेबाट यो परियोजना स्थगित थियो र पुनः वैशाखको 20 गतेबाट सीमित स्रोत र साधनबाट चाहिँ हामीले कामलाई निरन्तरता दिइरहेका छौँ। स्वास्थ्य सुरक्षाका नीतिहरूलाई अपनाउँदै अवलम्बन गर्दै हामी चाहिँ जति पनि काम गर्ने महानुभावहरू हुनुहुन्छ सबैलाई भित्रै क्वारेन्टाइनमा राखेर हामीले काम गरेका छौँ र यो परिस्थिति अत्यन्त जटिल परिस्थिति हो, पहिलाको जस्तो सहज छैन। जसरी सहयोगी मनहरूले हामीलाई निरन्तर साथ र सहयोग गरिरहनु भएको थियो, छुट्टै प्रकारको माहौल बनिसकेको थियो, सबैले मनभित्र रङ्गशालालाई राख्नु भएको थियो, आत्मसात गर्नुभएको थियो। तर लकडाउनको अवधिले सबैतिर पीडा भएको छ। जो जो सहयोग गर्ने सहयोगी महानुभावहरू हुनुहुन्थ्यो उहाँहरू पनि सबै आफू पीडित हुनुभएको छ, पीडामा रहनुभएको छ। तसर्थ कोरोना भाइरसको कारणले आज विश्व नै आतङ्कित अवस्थामा रहेको छ। आतङ्कित अवस्थामा हामी गुज्रिरहेका छौँ। जो जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। जो जो कोरोना भाइरसको कारणले बित्नुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र भगवान्सँग म कामना गर्न चाहन्छु कोरोना भाइरसको सङ्क्रमणको कारणले अथवा कोरोना भाइरसको कारणले कसैको पनि ज्यान नजाओस्।
अहिले रङ्गशालामा 10 जना प्राविधिक तथा 100 भन्दा बढी मजदुरले काम गरिरहेका छन्। रङ्गशालामा प्याराफिटका लागि पिलर उठाउने काम जारी रहेको छ। पिलरका लागि पिसिसी गर्ने काम लकडाउन अघि नै सकिएको थियो, तर लकडाउनका कारणले रोकिएको पिलरको काम अहिले धमाधम भइरहेको धुर्मुसले जानकारी दिनुभयो। पिलर उठाउने काम करिब 35% भागमा भइसकेको छ। ए, बी, सी र डी गरी 4वटा ब्लकमा रहने प्याराफिटको ए र बी को काम भइरहेको छ। आयोजनाका डेपुटी प्रोजेक्ट म्यानेजर इन्जिनियर मणिदासले दिएको जानकारी अनुसार एक लाइनमा 5वटा पिलर रहनेछन्। प्याराफिटको पहिलो स्टेप डिपिसी लेभलबाट 1 मिटर 20 सेन्टिमिटरको उचाइसम्म रहनेछ भने पाँचौँ पिलर 21 मिटर उचाइको हुने दासले बताउनुभयो। आउनुहोस् हामी ड्रोनबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको केही फुटेजहरू हामी तपाईँलाई देखाउँछौँ र सँगसँगै धुर्मुससँग गरेको कुराकानी र यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा कसरी काम भइरहेको छ यावत बारेमा जानकारी दिन्छौँ। क्या रमाइलो टिभी हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद।